गीत सङ्गीतमा बहिनी प्लिज कन्टिन्यू। ल, अब सुरु, ल, अब सुरु।
दादा, मलाई माफ गरिदिनु।
ल, ल। ल, ल, प्लिज। भरे कति हाँस्ने, भरे हाँस्ने।
सरी।
होइन, ल, ल, साँच्नु नि त पर्छ त, हाँस्नु त।
होइन, अहिले एकछिन हाँस्नु जाऊ न त अनि।
आजै सबै हाँसेपछि भरे के हाँस्ने?
हस्।
ल। भनेपछि नयाँ बहिनी, प्लिज। ल, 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 ल। ल, अब चाहिँ, अब चाहिँ।
दादा, ल, भनेपछि भनौँ। ल। तेह्रथुमको ह्यात्रुङ झरना, तिनजुरेको रानावन, झरना जस्तै चोखो हाम्रो मन। ए नि हजुर, घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
तिनजुरे मिल्के जलजले, देखेको छैन कस कसले, जाउँ है हेर्नलाई, धोको फेर्नलाई।
नमस्ते, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ निङवा क्रिएसन अनलाइन युट्युब च्यानल। आज फेरि पनि म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू उपस्थित भएको छु। सदाझैँ प्रत्येक कार्यक्रममा हामी नयाँ नयाँ व्यक्ति विशेषहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। त्यसैले आज तपाईँहरूको माझ एकदमै पूर्वेली लोकगीतबाट चर्चा परिचर्चा कमाउनुहुने लोकगायक तथा गायिकालाई तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु। उहाँहरू हुनुहुन्छ, जता हेरे पनि पूर्वै रमाइलो भन्ने गायक गायिका हुनुहुन्छ। उहाँहरूलाई म यो हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न लागिरहेको छु। हार्दिक स्वागत छ गायक तथा गायिकाज्यूहरूलाई। एकदमै ह्यान्डसम अनि सुन्दरी भएर आउनुभएको छ। हार्दिक स्वागत।
Thank you so much. धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्छ हाम्रो गौरवजी।
गौरव दर्पण।
गौरव दर्पण।
हजुर। हाल चाहिँ यो बसन्तपुरको रमणीय ठाउँमा हामीलाई बोलाएर एउटा कार्यक्रमको अवसर दिनुभयो रविजीले नै।
Thank you so much.
त्यही सिलसिलामा हामी अहिले बसन्तपुरमा छौँ। एकदम धेरै खुसी लागेको छ। चिसो मौसममा तातो ठाउँबाट आएर बस्दाखेरि रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ,
हजुर, होइन? खुसी लागेको छ।
बहिनी, कति राम्रै भएर आउनुभएको छ।
नमस्कार, जो जसले अहिले निङवा क्रिएसन, निङवा क्रिएसन हेरेर बसिरहनु भएको छ, सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार।
निङवा क्रिएसन।
म गायिका सृष्टि निङमाङको तर्फबाट अनि स्पेसल हाम्रो रवि दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
कति धेरै तारिफ छ। एक्ज्याक्टली तपाईँहरूको पूर्वै रमाइलो भन्दा बाहेकको गीत अलिक धेरै कुनै त्यस्तो केही?
अलिकति त्यस पछाडि सुनिएको पूर्वै रमाइलोकै फ्लेभरमा, माया त लाग्छ नि हौ आफ्नै गाउँघरको भन्ने एउटा गीत छ।
फ्लेभरमा। तपाईँहरूको डुएट?
हजुर, हाम्रो डुएट नै। युट्युबमा छ त्यो पनि, सङ्ग्स नेपालको च्यानलमा छ।
च्यानलमा छ। पूर्वै रमाइलो रेकर्डिङ कति भयो?
पूर्वै रमाइलो हामीले 2066 सालमा रेकर्ड गरेको। यो बनाएको चाहिँ हामीले क्रिएसन गरेको चाहिँ 2065 सालमा हो।
65मा।
एउटा पूर्वाञ्चलव्यापी लोकगीत प्रतियोगिता भएको थियो इटहरीमा। हाम्रो 16 जिल्लाको लोकगीतको प्रतियोगिता भएको थियो। अनि त्यसमा के लिएर जाने त भन्दा एउटा राम्रो गीत बनाएर लिएर जाउँ भन्दाखेरि यो गीत सिर्जना भएको थियो। अनि त्यहाँ हामीले लिएर गयौँ, त्यो प्रतियोगिता जित्यो पनि यो गीतले।
त्यही गीतले?
हजुर, अनि त्यसको एक वर्ष पछाडि हामीले यसलाई रेकर्ड गऱ्यौँ।
भनेपछि शब्द सङ्गीत?
शब्द मैले आफैले लेखेँ।
आफैले।
अनि यसमा सङ्गीत चाहिँ हाम्रो गुरु हुनुहुन्छ कमला खनाल।
कमला खनाल।
बिहानी कला केन्द्र। उहाँले सङ्गीत गर्नुभएको थियो, लय बनाउनु भएको थियो। त्यसैमा पछि शब्द लेखेर अनि यो गीत बजारमा ल्यायौँ। गाउन चाहिँ बहिनी र मैले दुईजनाले गायौँ।
यो गीत बहिनीले योभन्दा अगाडि कतिवटा गीत रेकर्ड गरेको थियो?
त्योभन्दा अगाडि मैले दुईवटा गरेको थिएँ।
दुईवटा गरेको थियो।
हजुर।
है। भनेपछि पूर्वै रमाइलो 81 गाउँदाखेरि अनि यति चर्चा परिचर्चा आफूलाई पाउँदाखेरि कस्तो महसुस भएको छ?
एकदमै खुसी लाग्छ नि। कुनै पनि कलाकार, कुनै पनि क्षेत्रमा जोसुकै मान्छे भए पनि एउटा सफलता पाइयो भने त्यसमै सबैभन्दा ठुलो खुसी हुन्छ, होइन?
ठुलो खुसी हुन्छ।
हजुर।
भनेपछि पूर्वै रमाइलो गीत गाउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म 13-14 वर्षको थिएँ।
मात्रै?
हजुर।
14 वर्ष।
अनि प्रतियोगिता भएको बेला सृष्टि 13 वर्षको थियो।
ए, 13 वर्ष।
रेकर्डिङ चाहिँ हामीले 14 वर्षको उमेर, उसको 14 वर्षको उमेरमा रेकर्डिङ गरेको यो चाहिँ। हजुर।
भनेपछि दर्पणजी गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
मेरो निरन्तर यसरी निरन्तर लागिरहेको 15-16 वर्ष भयो। अनौपचारिक रूपमा त त्योभन्दा म सानै हुँदैदेखि नै अब गीत, सङ्गीत, नाटक, नृत्य सबै कुरा गर्दै थिएँ। हजुर, निरन्तर सङ्गीतमै लागेको 16 वर्ष भयो, 59 साल।
भनेपछि सृष्टि बहिनी, पूर्वै रमाइलो पछाडिको गीतहरू कतिवटा रेकर्ड गर्नुभएको छ?
त्यस्तै 5-7 वटा होला।
5-7 वटा होइन?
हजुर।
भनेपछि कार्यक्रममा तपाईँहरू व्यस्त हुनुहुन्छ होइन?
हजुर।
कता कता सुनिन्छ नि गौरवजी, पूर्वको सबै ठाउँ अलिकति यता पहाड साइडमा समेटिएको छ, सङ्खुवासभा जिल्लाको नामै छैन भन्ने पनि कता कता सुनिएको छ, यो चाहिँ के?
यसो भयो, यो गीत बनाउँदै जाँदा हामीले अध्ययन गरेर हामीले जाने बुझेसम्म खोज्दै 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 राख्यौँ। कतिपय अब मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, एउटा दुईवटा कुराहरू छुटे। हामीले गीतले समेट्न नसकेका कुराहरू म्युजिकले समेटेका छौँ। म्युजिकमा हाम्रो जातीय कल्चरहरू छ, कतिवटा हाम्रो यहाँको सांस्कृतिक कुराहरू छ, धुनहरू छ।
लोकेसनहरू छ त्यसो भए।
त्यो धुनहरूलाई हामीले मतलब धुनहरू हाम्रो सङ्गीतले नै समेटेको छ कतिवटा, मतलब जसो त्यसमा चण्डी नाच होइन राखेको छ हामीले। अनि सानो एउटा त्यो यता धान नाचको पनि पाटो होला एउटा थोरै छोटो एउटा त्यस्तो पनि राखेको छ। हजुर, अनि सेलोको पनि सानो थोरै सानो पार्ट राखेको छ, त्यसरी समेटेको छ, कल्चरल हिसाबले त्यसरी समेटेको छ। अनि त्यसले पनि समेट्न नसकेको कुरालाई चाहिँ भिडियोले समेटेको छ। हामीले सङ्खुवासभाको हाम्रो गुफा पोखरीलाई चाहिँ भिडियोमा समेटेका छौँ होइन। त्यसरी छुटाएको चाहिँ छैन, तर गर्दै लाँदा गीतमा शब्दैले चाहिँ सबै कुरा समेट्न गाह्रो भयो, गाह्रो भयो।
16वटा जिल्लाको।
हजुर।
अब जिल्ला मात्रै समेटिएन होइन, ठाउँ पनि आएन
ठाउँ पनि आयो। तर अब पछि भिडियोले हामीले सबै कुरा समेट्यौँ। सङ्गीतमा शब्दमा नसमेटिएका ठाउँहरूलाई हामीले भिडियोमा चाहिँ समेटेका छौँ। अनि गुफा पोखरी, सङ्खुवासभाको गुफा पोखरी पनि हामी त्यसमा समेटेका छौँ, छुटेको छैन। भनेको समग्रमा हाम्रो 16 जिल्ला नै सबै समेटिएको छ।
शब्दमा नभएको चिजहरू
शब्दमा नभएको सङ्गीतले, सङ्गीतमा नभएको चिजहरू भिडियोले हामीले समेटेका छौँ।
भनेपछि आदरणीय दर्शकवृन्दहरूको लागि यो गीत त एकचोटि गुनगुनाउनै पर्यो जस्तो छ होइन, किनभने यो गीतको पर्खाइमा उहाँहरूले पक्कै पनि होइन आशा गरिराख्नु भएको छ।
हुन्छ, हुन्छ। तेह्रथुमको ह्यात्रुङ झरना, तिन्जुरेको रनवन, झरना जस्तै चोखो हाम्रो मन।
तेह्रथुमको ह्यात्रुङ झरना, तिन्जुरेको रनवन, झरना जस्तै चोखो हाम्रो मन।
ए नि हजुर, घाम लाग्यो
घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
Wow, thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ Ningwa Creation online YouTube channel. यतिखेर हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम, एकदमै ब्युटिफुल गौरव दर्पण पूर्वै रमाइलो, यता सृष्टि इङमाङ बहिनी हुनुहुन्छ भने न्यू जेनेरेसन, नयाँ पुस्ताहरूलाई गीत सङ्गीतमा आउँदै गरिरहँदा होइन, गीत सङ्गीतमा चासो राख्ने युवा पुस्तालाई गीत सङ्गीतमा बाँचिन्छ कि बाँचिँदैन, के भन्न चाहनुहुन्छ? तपाईँको अनुभव सेयर गर्नुहोस्।
मेरो अनुभव, आफ्नो अनुभव म सेयर गर्छु। गीत सङ्गीतमा अरूका लागि भनेर लाग्नुभयो भने बाँचिँदैन होइन। अनि हिट हुने, आजै चर्चा कमाउने होडमा लाग्नुभयो भने बाँचिँदैन, किनभने त्यसले आत्मिक सन्तुष्टि दिँदैन। आत्मा मर्नु, पैसा कमाउनु अर्कै कुरा हो होइन, आत्मसन्तुष्टि हुनु अर्कै कुरा हो। आत्मसन्तुष्टिका लागि गर्ने भने आफ्नो लागि गीत गाउनुहोस्, आफूलाई ठिक लाग्यो भने मात्रै गर्नुहोस्, अरूलाई ठिक लागेर भएन। अनि अरूले यस्तो रुचाउँछ, यस्तो मन पराउँछ भनेर पनि हुँदैन। अनि गीत भनेको एउटा कथा हो। एउटा गीत भनेको एउटा, हामीले 3 घन्टाको फिल्म हेर्दा, 2 घन्टाको फिल्म हेर्दा सिँगै एउटा फिल्ममा जति चित्रण गर्न सकिन्छ त्यति नै चित्रण चाहिँ एउटा गीतले बोकेको हुन्छ, एउटा कथा बोकेको हुन्छ। त्यो गीतमा हाम्रो समाज हुन्छ, हाम्रो गाउँ हुन्छ, हाम्रो जीवन हुन्छ, हाम्रो प्रेम हुन्छ, हाम्रो दुःख हुन्छ होइन, हाम्रो चाहिँ खेतबारी, हाम्रो माटो भूमि सबै हुन्छ होइन। गीत त्यो चिजहरूको बनाउनुहोस् जुन चिज तपाईँले भोग्नुभयो, जुन चिज तपाईँले देख्नुभयो, जुन चिजले तपाईँलाई छोयो होइन, जुन चिज तपाईँको जीवन हो, तपाईँको सेरोफेरो हो, त्यसको गीत बनाउनुहोस्, त्यो गीत गाउनुहोस्। त्यो चाहिँ तपाईँले आफ्नो लागि गरेको हुन्छ। तपाईँले आफ्नो लागि बनाएको गीत चाहिँ संसारले मन पराउँछ। तर अब अरूका लागि बनाउने भनेको हावादारी गीतहरू छन् के के, अब नामै लिएर भन्न मिल्दैन, भन्नु हुँदैन।
केही केही हावादारी गीतहरू छन् जसले चर्चा बटुल्नका लागि छाडापन प्रयोग गर्ने, हैन, सस्तो ग्ल्यामर गर्ने, हैन, अनि त्यो चिजहरूले चाहिँ समाजमा एक खालको विकृति पनि दिन्छ, नेगेटिभ एउटा गलत म्यासेज दिन्छ, समाजलाई एउटा गलत बाटोतिर डोर्याउँछ। त्यो गर्नुभयो भने गीत सङ्गीतमा बाँचिँदैन, किनभने नेगेटिभ भनेको त्यही माइनसमा एउटा मात्रै धर्को हुन्छ, प्लसमा चाहिँ दुईवटा हुन्छ, पोजिटिभ हुनु पऱ्यो। पोजिटिभले चाहिँ तेर्सो यता दायाँ बायाँ उँभो उँधो सबैतिर हिँड्न सिकाउँछ, नेगेटिभले चाहिँ एकतिर मात्रै लान्छ कि, एउटा धर्कोले मात्रै, अनि त्यो वान वेमा धेरै लामो जान सकिँदैन कि।
सकिँदैन।
त्यसो हो।
Thank you so much.
हजुर।
आधुनिक गीत र लोकगीतमा के फरक पाउनु भएको छ सृष्टि बहिनी?
सबैको आफआफ्नो एउटा फ्लेभर हुन्छ होइन, र लोकगीतमा छुट्टै रमाइलो छ होइन, आधुनिकमा छुट्टै। जस्तो हाम्रो पाँचवटा औँला छ नि, यो पाँचवटा औँला बराबरी त हुँदैन नि त होइन, आफआफ्नो यसको विशेषता हुन्छ भने जस्तै होइन। घरमा परिवारमा पनि अब बाबा आमा दिदी बहिनी सबै हुनुहुन्छ होइन, आफआफ्नो एउटा ठाउँ हुन्छ भने जस्तै सबैको आफआफ्नो एउटा उयो हुन्छ कि।
आफ्नो हुन्छ होइन, फरक चाहिँ अब त्यही हो होइन, आफ्नो नै हुन्छ। क्रिएसन युट्युब अनलाइन च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
निङवा क्रिएसन हेरेर बस्नुभएका दर्शकहरूलाई हामीलाई माया गरिदिनु भयो, हामीलाई सुनिदिनु भयो, हामीलाई यो अवसर दिनुभयो होइन। हामी जस्तै अरू नयाँ आउने प्रतिभाहरूलाई पनि यसरी नै हेरिदिनु होला, सुनिदिनु होला। अवश्य हाम्रो रविजीले यसरी नै नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ कलाकारहरूलाई तपाईँहरूमाझ लिएर आइराख्नुहुन्छ। उहाँहरू सबैलाई माया गरिदिनु होला। अनि यो तपाईँहरूले पाउने माया उहाँहरूबाट, च्यानलबाट तपाईँहरूले पाउने माया भयो, तपाईँहरूबाट पनि च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, यसमा भएका कन्टेन्टहरूलाई सेयर गरेर हामीले गाएको, हामीले हाम्रो भावना राखेको कुरालाई विश्व सामु पुर्याउन, धेरै धेरै धेरैभन्दा धेरै नेपालीहरू माझ पुर्याउन यसलाई सेयर गरेर सहयोग गरिदिनु होला भन्ने आशा गर्दै म धन्यवाद भन्न चाहन्छु।
बहिनीको केही शब्द छ कि?
सृष्टि हिङमाङ गौरव दर्पण जसले बनाउनु भएको छ हाम्रो दर्शक श्रोताहरूले होइन, आज यहाँसम्म टिक्न सफल भएका छौँ। आउने दिनहरूमा यस्तै माया, हौसला, प्रेरणा, साथ सबै थोक पाउन सकौँ। अनि हाम्रा गीत सङ्गीत आइरहेका छन्, केही आउन बाँकी छन्, थोरै छन् युट्युबमा, त्यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामी फेसबुकमा पनि जोडिन सक्छौँ। गौरव दर्पण छ उहाँको, मेरो सृष्टि हिङमाङ छ। हामीलाई हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हामीले आउँदा दिनहरूमा कस्ता गीत सङ्गीत ल्याउन सक्छौँ अनि हाम्रो यो के अरे गाउँ बेसी होइन, गीत सङ्गीतमा कसरी के अरे हामीले एउटा समाजमा पनि कस्ता खालका गीत सङ्गीत ल्याउँदाखेरि अझ धेरै राम्रो हुन्छ, त्यो फिडब्याक पनि दिन सक्नुहुन्छ। र निङवा क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई 2076 सालको धेरै धेरै शुभकामना। अनि हाम्रो रवि दाई जसले एकदमै हँसाएर यो इन्टरभ्यूमा पनि मलाई एकदमै गाह्रो भइरहेको छ, हाँस उठी हाँस उठी पनि दाइसँग कुरा गरिरहेको छु होइन, त्यसको लागि विशेष धन्यवाद। अनि यो अविस्मरणीय क्षण बन्यो एउटा बसन्तपुरमा दोस्रो पटक फेरि पनि बार बार यो ठाउँमा आइराख्न पाऊँ अनि यो प्रकृतिसँग रमाउँदै आफ्ना गीत सङ्गीत प्रस्तुत गर्न पाऊँ, यही भन्न चाहन्छु। र thank you so much Rabi दाई अनि इन्टायर टिमलाई।
निङवा क्रिएसनलाई चाहिँ सब्सक्राइब गर्न अनि सब्सक्राइब
लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोस् अनि त्यहाँ घन्टी पनि हुन्छ, त्यो पनि बजाइदिनुहोस् र एकदम भ्युज पनि
घन्टी माथिबाट।
साह्रै रमाइलो मान्छे यार।
Thank you. हस्, thank you so much.
Bye bye.
Bye.
Thank you.